नमस्कार दर्शक तथा श्रोतावृन्द, आजको कथा बसाईमा मैले त्यो साँझमा म शीर्षकको कथा लिएर आएको छु। कथाकार सरिता कार्कीढोली सिक्ताम। कथा पठाइदिनु भएकोमा कथाकार सरिता कार्कीढोलीज्यूलाई धेरै धेरै धन्यवादका साथ दर्शक तथा श्रोतावृन्द, कथा अन्त्यसम्म सुनेर कथा सम्बन्धी प्रतिक्रिया पनि दिनका लागि हार्दिक अनुरोध गर्दछु। लागौं आजको कथातर्फ। कथा त्यो साँझमा म, कथाकार सरिता कार्कीढोली सिक्ताम। साँझ छमक्कै परिसकेको थियो। जंगल र बाँसखारीहरूमा दशैं आउने बेलामा कराउन थाल्ने एक प्रकारका किराहरू कराइरहेका थिए। दशैं आउन धेर दिन थिएन। गाउँ बस्तीका एकान्त घरहरूमा दशैंको रमाइलोपनको रंग पचेराको कामहरू भइरहेको थियो। हाम्रो घरमा पनि रंग लगाउने मान्छेहरू रंगका काम गर्नमा केही दिनदेखि व्यस्त थिए। रंग पोतिएर घरको रूप रंग नै रमाइलो भइरहेको देखिन्थ्यो। हाम्रो बस्तीको घरदेखि केही टाढामा एउटा बजार छ। हप्तामा एकपल्ट हाट लाग्छ। त्यही बजारमा हाम्रो सानो दोकान थियो। आमाले दोकान चलाउनुहुन्थ्यो। बिहान आमा छिटो उठ्नुहुन्थ्यो। घरका केही कामहरू गरेर उनी बजारको दोकानमा घरदेखि हिँडेरै जानुहुन्थ्यो र बेलुकी 6 बजेतिर घरमा आइपुग्नुहुन्थ्यो। आमाको हिँडाई एउटा शारीरिक व्यायाम जस्तो थियो अनि रुटिन जस्तो पनि। म पनि बिहान आमासँगै उठेर केही समय पढ्थे र घरका केही कामहरू गरेर स्कुल जान्थे। म पढ्ने स्कुल बजारको नजिकै थियो। प्राय नै स्कुल छुट्टी हुन साथ म आमा भएको दोकानमा पुग्थे अनि बेलुकी दोकान बन्द गरेर आमा र म सँगै घरमा आउने गर्थ्यौं। आमासितको त्यो हिँडाई जीवनको भिन्नै हिँडाई थियो। जीवनमा आमा बाबासित जिउनु र हिँड्नुको अहोभाग्य। तर प्राय जसो भने स्कुल छुट्टी भएपछि म साथीहरूसित जंगलको देउराली डाँडाको बाटो भएर घर आउने गर्थे। त्यो बाटोहरूमा तलतिर मासतिर लप्सीका रुखहरू थिए। म ती भुइँमा झरेका लप्सीका दानाहरू बटुल्ने गर्थे। ती रुखहरू बाटा र फलैचा प्रिय थिए। हाम्रो हिँडिरहने बाटो थियो त्यो। घरमा रंग लगाउने काम सकिसकेको थियो। बाबा घरमा हुनुहुन्थेन त्यो दिन। त्यो दिन स्कुल छुट्टी भएपछि म दोकानमा आमा भएकोमा नगई सिधै साथीहरूसँग घर आएको थिएँ। घरमा गाईहरू थिए। गाई गोठ, खोर, कटेराहरू थियो। घरमा पुगेर केही घरको कामहरू गर्नुपर्ने हुन्थ्यो। हाम्रो घर बस्तीको घरहरूदेखि केही टाढा थियो। ठूलो घर थियो, ठूलो आँगन थियो, धारा थियो, सिरुबारीहरू थियो। सिरुबारीका ढुङ्गे ओडारमा स्यालहरू बस्थे। साँझमा रातमा कराउँथे। कहिले त स्यालहरू आँगनतिर कराउँदै कुद्थे। हाम्रो घर आँगनदेखि नै जंगल थियो। ठूला ठूला रुखहरू थिए, गोरेटो बाटोहरू थियो। हाम्रो निम्ति त्यो गोरेटो बाटो पनि फराकिलो सडकभन्दा कम थिएन। जंगलमा किसिम किसिमका चराहरू कराउँथे, उठ्थे, गुणहरू लाउँथे र चराहरू उठ्ने गर्थे। कहिलेकाहीँ आमाले भन्नुहुन्थ्यो, घरदेखि केही पर सुब्बा बाजेको जमिनमा भएको जंगलमा पहिले पहिले ससना नानीहरू मरेकाहरूलाई त्यही गाट्ने गर्थे अरे। कतै कसैले त्यस ठाउँलाई चिहान घारी पनि भन्थे। धेरै वर्ष भएको थियो मैले थाहा पाएदेखि त्यो जंगलमा कुनै नानीहरूको लास दफनाएको थिएन। तर त्यहाँ से लाग्छ है भन्थे। से लाग्दा हामी तितेपाती सुँघ्ने गर्थ्यौं। साँझ परिसकेको थियो। आमा आइपुग्नु भएको थिएन। आमा घरमा आइपुग्न आज अलिक ढिलो भएको थियो। घरदेखि केही परको डाँडामा कुद्दै म पुगे। डाँडाबाट आमा आउनु हुँदैछ कि भनेर हेर्न थाले। हाम्रो घर बस्तीको घर हुनाले छरछिमेकीहरूका घरहरू अलिक टाढामा थियो। आमा बेलुकी दोकानदेखि घर फर्कँदा कहिले गाडीमा घर आउनुहुँदा घरमाथिको सडक भएर आउनुहुन्थ्यो अनि प्रायजसो हिँडेरै जंगलको बाटो भएर घर आउनुहुन्थ्यो। जंगलको बाटो भएर आउँदा घरदेखि तलको दोबाटोमा तल कता कता मान्छे हिँडेको देखिन्थ्यो। त्यसैले कहिलेकाहीँ आमालाई तल आउँदै गरेको देख्दा म कुदेर आमा लिन पुग्थे र आमाको बेग बोकेर आउँथे। तर त्यो दिनको साँझमा भने आमा आइपुग्नै भएको थिएन। आमा कतादेखि आउनु हुँदैछ भनेर म त्यो डाँडा उभिएर हेर्न थाले। अलिक तल दोबाटोमा आमा कसैसित बात गर्दै गरेको जस्तो मैले सुने। आमाको आवाज सुन्न साथ मैले डाँडादेखि आमा भनेर कराए। तल दोबाटोमा होइ भनेर आमाले बोलेको आवाज आयो। आमाले होइ भनेको आवाज सुन्न साथ आमा आउनु हुँदै रहेछ भनी म आमा लिन तल दोबाटोतिर दगुरे। जंगल बाक्लो भएको कारण मैले तलसम्म राम्रोसँग देख्न सकिन। म तल दोबाटोमा पुगे, तर त्यहाँ आमा आउनु भएको थिएन।
मैले सोचे, होइन, अलि परबाट आमाले मलाई होइ भन्नुभएको होला भनेर फेरि म दोबाटोबाट पनि तेर्सै जंगलतिर लागे। साँझ हटेर अँध्यारो हुँदै थियो। म अँध्यारोसित डराउने मान्छे। होस्, म आमा भएकोमा पुग्छु, फर्किँदा आमासँगै फर्किन्छु सोचेर म उतै जान थाले। निकै पर पुगेपछि अडिए। त्यहाँ सुब्बेनी बोजूको घर थियो। बोजूको घरको केही तलबाट बजारतिर जाने बाटो थियो। बोजूको घरमा कोही थिएन, बत्ती बलेको पनि थिएन। बाटो जंगल सुनसान। अलि परतिर एउटा डाँडा छ, रुखहरू छन्, पुराना ठूला ठूला रुखहरू। त्यो डाँडालाई धुलपुजे डाँडा नामले चिनिन्छ। त्यहाँ केही पूजापाठ भएको थाहा छ। गाउँका बुढियाका बिजुवा फेदाङमाहरूले त्यो डाँडाको पर डाँडामा चिहान घारी र फलाइचा छ। म अगाडि जाँदै थिएँ। मेरो आँखा भर्खरै गाडिएको एउटा चिहानमा पुग्यो। त्यहाँ खादा, फूल, धूपहरू थिए। त्यहाँ केही जाँडका छोक्राहरू, पिपसिङ ढुङ्ग्रो पनि थियो। मैले त्यतातिर हेर्न छाडे अनि म फेरि उतै हिँडे। अन्धकार निकै भए पनि म त्यो चिहानघारी काटेर उतै जंगलको बाटोतिर लागे। केही पर पुग्दा मात्र म अचानक झसङ्ग भए जस्तो भएँ। मलाई के कस्तो कस्तो भए जस्तो लाग्न थाल्यो। म घरदेखि अलिक टाढा आइसकेको थिएँ। त्यहाँदेखि उता सुरु हुने अझ घोर जंगलमा जान आँटै आएन। होस्, बरु यहाँदेखि आमालाई बोलाउँछु सोचेर म त्यहीँ उभिएर दुई तीनचोटि आमा आमा भनेर बोलाएँ। तर आमाको कुनै आवाज नफर्किँदा केवल निष्पट्ट जंगल मात्र मेरो अघि हुँदा मेरो मुटु डरले ठुकठुकिन थाल्यो। मेरो हात खुट्टा पनि काम्न थालिसकेको थियो। त्यति बेला मलाई आमा यहाँबाट आउनु भएको रहेनछ। यताउता साह्रै नदेखिने छमक्कै भइसकेको हुनाले बाटो अलिअलि मात्र देखिएको थियो। डरले होला मेरो निधारमा पसिना बग्न थालिसकेको थियो। धेर कुरा केही नसोची, यताउता केही कतै नहेरी म त्यहाँबाट फनक्क फर्किए अनि कुद्दै कुद्दै घरतिर लागे। केही क्षणपछि जब म त्यस धुलपुजे डाँडाको चिहान घारीको शिरमा पुगे, त्यहाँबाट एउटा ठूलो सेतो कता कता कालो थोप्ला भएको बिरालोले मेरो बाटो काटेर उभै कुद्दै गयो। त्यो बिरालो मेरो अघिबाट यति छिटो गर्जेर बाटो काटेर गयो कि म डरले त्यही ठिङ्ग उभिएर एकछिन लट्ठिएको जस्तो भएँ। तर फेरि म चिहान घारीतिर आँखा पर्छ भनेर कतै नहेरी कुद्न थाले। अनि म जब सुब्बेनी बोजूको घरमुनि पुगे, फेरि त्यही बिरालो मेरो अघि आएर मलाई झम्टियो। म जोडले कराएँ, आत्तिएँ। म कराएपछि त्यो बिरालो फेरि जंगलपट्टि पस्यो। माथि सुब्बेनी बोजूको घरको एउटा कोठामा बत्ती बलिरहेको देख्दा घरमा कोही छन् होला भनेर ढुक्क लाग्यो। बोजूको घरको दैली खिर्की बन्द थियो। मान्छे बोलेको आवाज पनि सुनिएको थिएन। म फेरि घरतिर कुदेँ। मेरो कानमा बेलुकी कराउने चराहरूको आवाज आइरहेको थियो। लाग्थ्यो ती चराहरू केही भन्न खोजिरहेछन् मलाई जस्तो मैले अनुभव गरेँ। केही क्षणमा केही पर पुगेपछि अलिक परबाट अलिअलि लाइट बालेको कोही व्यक्ति बाटो भएर आउँदै गरेको मैले देखिरहेको थिएँ। मनमा ढुक्क लाग्यो, मान्छे नै होला सम्झिए। त्यहाँ पल्लो घरको बडालाई देख्दा मन केही शान्त भयो। मलाई देख्न साथ बडाले, अन कहाँबाट यति रात परेपछि आएकी छोरी भन्नुभयो। मैले बडालाई भने, बडा आमालाई लिन गएकी थिएँ भन्न साथ म कुदेकीले सास फुलेर बोल्न सकिन। बडाले भन्नुभयो, आमालाई लिन? आमा त माथिल्लो बाटोबाट अघि नै गाडीमा आइसक्नुभयो। तिमीलाई कसले उताबाट आमा आउँदैछन् भनेर झुकायो छोरी? बडाको उत्तर सकिन साथ म चुपचाप उभिरहेँ। मनमा यस्तो विचार आइरहेको थियो कि बडा मलाई साह्रै डर लागिरहेको छ, घरसम्म मलाई पुर्याइदिनुहोस् न भन्न खोज्दै थिएँ, तर मुखबाट आवाजै निस्किन सकेन। बडाले, ल ल नानी छिटो घर जाऊ, रात परिसक्यो, आमा बाबु सुर्ताउनुहुन्छ, नडराई जाऊ। त्यसपछि म बिस्तारै हिँडेर घरमुनिको दोबाटोमा पुगे। दोबाटोमा पुग्ने बित्तिकै फेरि त्यो अघि मलाई बाटोमा खरीखरी अघि आएर झम्टन खोज्ने बिरालो अचानक त्यहाँ पनि निस्केर मेरो बाटो काटेर कता पस्यो पस्यो। म अत्ता लिएर पछि फर्किएर हेरे, केही देखिएन, कराइन पनि। अब त्यहाँदेखि घर पुग्न त्यति टाढा थिएन र पनि म अत्ता लिँदै उकालो छिटो छिटो हिँड्न थाले। तर मेरो हात खुट्टा गलेर म छिटो हिँड्नै नसकिने भएको थिएँ। सधैँ हिँड्ने आफ्नो बाटो भएकोले बाटो उति नदेखिएर पनि हिँडिरहेको थिएँ। म घरै मुनिको ठूलो बिजुलीको पोल भएको ठाउँमा आइपुगेकी थिएँ। अचानक मेरो आँखा त्यो बिजुलीको पोस्ट बीचमा भएको एउटा लामो मान्छेको छायामा पुग्यो। त्यो देख्न साथ मेरो शरीर सलक्क मरेझैँ भयो। अब कसो गर्ने, के हो यो भनेर एकछिन त्यहीँ उभिएर त्यो छायालाई हेरिरहे।
बिजुलीको खम्बा जत्रो लामो लामो टाउको र लामो शरीरको आकृति भएको कालो छाया जस्तो, तर मान्छेकै छाया जस्तो त्यहीँतिर यताउता गरिरहेको थियो। अब के गर्नु, घरमा जानु पर्दा त्यही बिजुलीको खम्बा भएरै जानुपर्छ। कताबाट घर जानु, अर्को बाटो पनि छैन। मैले आँट गरेर हिँडे, कतै नहेरी बाटो मात्र हेरेर हिँडे। डरले होला मेरो पाइलाहरू पछि सरे जस्तो, कसैले ताने जस्तो हुँदै थियो। बल्ल म चार पाउ टेकेर घरको आँगनमा आइपुग्छु र हतार हतार घरभित्र पस्न साथ भुइँमा लड्छु। आमाले मलाई अत्तालिँदै छक्क परेर एकछिन हेर्नुभयो र सोध्नुभयो, अन कहाँबाट आएको, के भयो तँलाई, किन यसरी कुदेर आएको? आमा अत्तालिएर मलाई समाइन्। म केही क्षण बोल्न सकिनँ। आँखाबाट आँसु झरिरह्यो। मलाई देखेर आमाले पानी खुवाउनु भयो, सुमसुमाउनु भयो, ओछ्यानमा लगेर राख्नुभयो, तितेपाती माडेर अनुहारमा दलिदिनु भयो, केशहरू मिलाइदिनु भयो। म निकै बेर आराम गरेपछि आफूलाई अलिक होसमा ल्याएँ। आमाले तातो दुध खान दिँदै सोधिन्, हन के भयो आज मेरो छोरीलाई, भन त भन। आमाको अनुहारमा चिन्ता सुर्ता देखिन्थ्यो। मैले त्यो तातो दुध पिएर आमालाई अघिका सबै कुरा डाँडाबाट आमालाई बोलाएको, आमाले होइ भनेर बोलेको अनि म आमालाई लिन जाँदा कहाँ कहाँसम्म पुगेको, अत्तालिएको, डराएको र आमालाई नभेट्दा फर्किएको, फर्किँदा बिरालोले मतिर झम्टिएको, बाटो काटेको, घरमुनिको बिजुलीको खम्बामा मान्छेको छाया देखेको सबै कुरा आमालाई बिस्तारै सुनाए। आमाले भन्नुभयो, आज दोकान बन्द गर्ने बित्तिकै यता आउने गाडी आउँदै रहेछ, रोकिदियो, म चढेर आइहाले। कसले चाहिँ होइ भन्यो त तँलाई? हँ, त्यो डाँडा त अलिक दोखिया डाँडा पो छ है। फेरि साँझ परेको बेला परिदियो। अब चाहिँ म अलिक अबेर आए पनि यसरी नआउनु है मलाई लिन। मलाई त डर लाग्दैन त्यस्तो। त्यस बिरालोलाई ढुङ्गाले मर्ने गरी दिन सकेनस्? त्यस छेदलाई दिदीले थाङ्ना डढाएर घर छेउमा राखिदिनु भयो। केही हुँदैन, नडरा, अब चियाने बिजुवालाई बोलाउँछु र के के गर्न लगाउँछु, निको भइहाल्छ, डराउनु पर्दैन। तेरो बाबा त रात बिरातै त्यही बाटो हिँडेर घर आइपुग्छ। तेरो बाबालाई डर भन्ने लाग्दैन कि क्या हो? तर स्यालसित चाहिँ डराउँछ है बाबा। छोरी मान्छे भएर त आँटिलो हुनुपर्छ। तेरो बाबुले बिरालो मन पराउँदैन किन हो? अब चुपो लागेर मतिर फर्केर सुत, केही हुँदैन। आमाको कुराले म निकै सन्चो भए जस्तो भए, तर निदाउन भने सकेन। आमाले अगालो हालेर सुताउनु भयो र पनि निन्द्रा लागेन पटक्कै। मनमा कुराहरू खेलिबस्यो। मैले आमा भनेर बोलाउँदा कसले होला मलाई आमाको आवाजमा होइ भनेको? फेरि एउटै बिरालोले घरिघरि कसरी बाटो काटेर झम्टिएको होला? त्यो कस्तो बिरालो हो? के मैले देखेको बिजुलीको खम्बामा भएको छाया कुनै मान्छेकै थियो कि के थियो? मेरो सोचको उत्तर थिएन। बिहान भयो, सधैँ झैँ ओछ्यानदेखि उठ्नै सकिन। शरीर भारी गह्रौँगो भइरह्यो। हात खुट्टा उसरी नै गलेको थियो। अनुहार उज्यालो थिएन। आँखाको परेला बटारिएछ भनेर आमाले सुमसुमाइन्। म स्कुल जान सकिन, तर बाबा भने यस्ता भूत परेतसित विश्वास गर्नु हुँदैन थियो, डराउँदैन पनि थिए। रातितिर बाहिर केही भएको, कोही आएको थाहा पाए बाबा झट्ट उठेर बाहिर निस्कनुहुन्थ्यो। आमा भने यस्ता भूत प्रेतमा अलिक विश्वास गर्थिन्। आमा पनि त्यो दिन दोकान जानु भएन, मसितै बसिन्। बिहान माथिबाट एकजना गाउँको बिजुवा बाजे आइपुग्नु भयो। बाजेले मलाई देख्न साथ, यो नानीलाई त त्यो डाँडाको के के लागेछ, नसुर्ता, म छु, जाति भइहाल्छ, लु बाहिर निस्की र त्यहाँ बस। म बाहिर निस्किए, बसे। बाजेले उसको भाषामा फलाक्न थाल्नुभयो। थालमा अदुवाको टुक्रा, चामल, फूल छुए। बाजेले फलाक्दै चामल छुनुभयो। निकै बेर फलाकेपछि बाजेले थालका ती सबै पर लगेर मन्साउनुभयो। भन्नुभयो, नानीको छाया अलिक हलुको रहेछ, ठिक भइहाल्छ अब। मैले फलाकेपछि सुर्ता गर्नु पर्दैन, यस्तै हो, त्यताको सेसेसेन्तरहरू जोगिनुपर्छ। तर बाजेले यति भनेर फलाकेपछि र फूलको थुङ्गाले पानी छर्किएपछि म निकै शान्त जस्तो जस्तो अनुभव गरे। उनले फलाकेको चामलको दाना सिरानीमा राखेर सुत्नु, केही हुँदैन, म भोलि फेरि आएर के के गरिदिन्छु, 3 पल्ट के के गर्नुपर्छ। बाजे 3 दिन बिहान आएर फलाक्नु भयो। मलाई बाजेले बुट्टी पनि बाँधिदिनु भयो र भन्नुभयो, अलिक दिन साँझतिर त्यतातिर पटक्क नजानु है, यो बुट्टी पनि नखोल्नु। म बिस्तारै 3 दिनमा जाति भएँ। स्कुल जान थाले। स्कुल छुट्टी भएपछि सधैँ आमाको दोकानमा पुग्थे र आमा र म सँगै घर आउने गर्थ्यौं। हाम्रो दुःख बिमारमा बिजुवा बाजे देउता झैँ थिए। हामीलाई माया गर्थे, बाबालाई इज्जत गर्थे। थान मानका बाजे थिए। हाम्रो गाउँमा बिजुवाहरू थिए के के लाग्ने डाँडाहरू थिए। धुल पूजे डाँडामा देवी पूजा, संसारी पूजा गर्थे गाउँका बुढापाकाहरू। पूजा गरेपछि खडेरी पर्दा पानी पर्थ्यो। सत्यता, विश्वास, निश्चलता थियो। अचेल त्यो परिवेश छैन, त्यस्तो गाउँ पनि छैन। बिजुवा फेदाङमा बाजेहरू पनि छैनन्। त्यो समय कहाँ गयो होला? सम्झिन्छु आज पनि म त्यो साँझ, त्यो डाँडापाका गोरेटो, त्यो बिरालो, बिजुलीको पोसको मान्छेको छाया आकृति। अनि आज पनि सम्झिन्छु यस्ता सेसे सेन्तरहरूप्रतिको बाबाको निडरता र नास्तिकपन अनि ती देउता सरह बिजुवाहरूका सत्यता विश्वासलाई। अचेल म जसरी अरूहरू बिमार हुन्छन् हुँदैनन्, मसित घटेको त्यस साँझ अद्भुत घटना, मैले भोगेको अवस्था, मेरो डर त्रास आजसम्म मैले भुल्न नसकेर सम्झिरहेको छु। त्यो साँझमा, त्यो साँझ र म कथा रहेको थियो। त्यो साँझमा म कथाकार सरिता कार्कीढोली, सिक्ताम रंगेली। कथाको लागि कथाकार सरिता कार्कीढोलीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईलाई कथा के कस्तो लाग्यो त्यस सम्बन्धी पनि प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।